गृहमन्त्रीले राजीनामा दिएको समाचार, यो ब्रेकिङ समाचार, ब्रेकिङ न्युज यहाँ समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। सुधन गुरुङको बारेमा विभिन्न किसिमका प्रश्नहरू उठिसकेका थिए। सुधन गुरुङले अब पत्रकार सम्मेलन अथवा भनौँ पत्रकार सामु केही कुरा राख्ने कुराहरू पनि आएको छ। अबको गृह मन्त्रालयको जिम्मेवारी चाहिँ दिपक बोहरालाई दिने छलफल पनि चलिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला निवर्तमान भन्नुपर्छ सुधन गुरुङ, निवर्तमान गृहमन्त्री सुधन गुरुङले रेजिग्नेसन दिइसकेका छन्, राजीनामा दिइसकेका छन्। प्रधानमन्त्री बालेन शाहलाई राजीनामा दिएर अहिले बाहिर निस्किएका छन्। गृहमन्त्री सुधन गुरुङलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। गृहमन्त्रीले राजीनामा दिएको समाचार, यो ब्रेकिङ समाचार, ब्रेकिङ न्युज यहाँ समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। सुधन गुरुङको बारेमा विभिन्न किसिमका प्रश्नहरू उठिसकेका थिए र हिजोको भिडियोमा हामीले रातिको भिडियोमा केही सन्देशहरू हामीले दिएका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै गृहमन्त्रीज्यू तपाईँले मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर त्यो खालको रिक्वेस्ट गरेको र सुधन गुरुङलाई फेरि केही समय होल्ड गर्ने र म चाहिँ यसलाई केही चेन्जेसहरू गर्छु भनेर चाहिँ सुधन गुरुङ गृहमन्त्रीले त्यो तत्कालीन अवस्थामा भनेका कुराहरू पनि आएका थिए। त दर्शकवृन्द, अहिले राजीनामा दिएर गृहमन्त्री सुधन गुरुङ बाहिरिसकेका छन्, अब लगभग निवर्तमान भइसकेका छन् र अहिले गृह मन्त्रालय नै गृहमन्त्री सुधन गुरुङ गएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यहाँको अपडेट पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यहाँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। गृहमन्त्री सुधन गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेपछि फर्केको यो दृश्य हामीले देखाइरहेका छौँ। सुधन गुरुङले आफ्नो पदबाट राजीनामा दिएको घोषणा उनले सामाजिक सञ्जालमा गरिसकेका छन्। यति बेला हामी गृह मन्त्रालय अगाडि छौँ र सुधन गुरुङले अब पत्रकार सम्मेलन अथवा भनौँ पत्रकार सामु केही कुरा राख्ने कुराहरू पनि आएको छ। हामी त्यसैले यहाँ अहिले गृह मन्त्रालय आइपुगेका छौँ र यहाँलाई हामीले जानकारी के गराएका थियौँ भने हिजो राति राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी पनि गृह मन्त्रालय आएका थिए। गृहमन्त्री सुधन गुरुङसँग उनी भेट्ने खालको परिस्थिति हामीले देखेका थियौँ। तर पछि बुर्लाकोटीजीले भन्नुभयो, महामन्त्रीज्यूले भन्नुभयो कि म गृहमन्त्रीलाई भेट्न आएको थिइनँ, त्यसैले मेरो भेट भएन, तपाईँले भेट्ने प्रयास गर्नुभयो कि भएन भनेर बुर्लाकोटीजीलाई हिजो नै सोद्धाखेरि पनि उहाँले राति लगभग 9:30तिरको कुरा हो रातिको, भन्दाखेरि होइन प्रयास त मतलब भेट्ने इच्छा थियो तर भएन भन्ने अलिकति घुमाउरो किसिमको पनि हिजो बुर्लाकोटीजीले त्यो खालको जवाफ हामी सञ्चारकर्मीलाई चाहिँ हिजो राति पनि उहाँले दिनुभएको थियो। र हिजो नै हामीलाई प्राप्त भएको जानकारी के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुधन गुरुङलाई चाहिँ राजीनामा गर्दा हुन्छ भन्ने त्यो खालको राजीनामा गर्न आग्रह गरेका थिए। तर गृहमन्त्री सुधन गुरुङको चाहिँ लाइन के थियो भन्दाखेरि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मतको उभार आएको छ, तीनवटा फ्याक्टरले काम गरेको छ, एउटा राजसभा रवि लामिछाने, अर्को बालेन्द्र शाह र अर्को जेनजी युवाहरू। र जेनजी युवाहरूको साइडबाट चाहिँ आफूलाई सुधन गुरुङले बताइरहेका छन् र जेनजी युवाको तर्फबाट सुधन गुरुङ जति पर्फेक्ट व्यक्ति चाहिँ छैन भन्ने कुरा नै छ। अर्को जेनजी युवाहरू खोज्नको लागि सुधन गुरुङकै लेभलमा गाह्रो छ भन्ने कुराहरू पनि कतिपयले गरिरहेका छन्। तर अरू कतिपय क्षमतावान पनि हुन सक्छन् अथवा के हुन्छ त्यो आगामी दिनमा तय हुनेछ। र अर्को फ्याक्टर भनेको बालेन्द्र शाह र त्यस्तै गरिकन रवि लामिछाने र राजसभा भइहाल्यो। त्यसैले गर्दाखेरि जेनजी युवाहरूको तर्फबाट एउटा प्रतिनिधित्व गर्दै गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका कारणले अहिले नै राजीनामा गर्दाखेरि चाहिँ जेनजी युवाहरूप्रति चाहिँ नकारात्मक प्रभाव पर्छ कि भन्ने त्यो खालको संवादहरू चलेको र त्यसमा छलफलहरू भएको जानकारी पनि हामीलाई प्राप्त भएको थियो। अब यसका आधिकारिक कुराहरू गृहमन्त्री सुधन गुरुङले बताउने नै छन्, पक्कै पनि बताउने नै छन्। तर यहाँलाई स्मरणको लागि हिजो राति राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी गृह मन्त्रालयमा आएको यो भिडियो देखाउँछौँ, यो प्रतिक्रिया देखाउँछौँ। उनले जसरी आफ्नो कुनै जिल्लाको कुनै व्यक्ति या कसैको कामको लागि आएको थिए भन्दै गर्दा हामीलाई त्यतिखेर नै आशंका के थियो भने केही न केही पार्टीको सन्देश लिएर चाहिँ महामन्त्री आइरहेका छन्। किनभने कुनै एउटा अफिसियल काम लिएर मन्त्रालय आउँदाखेरि 9 देखि 5 अथवा 10 to 5 मा चाहिँ आउने गर्छन्। राति 9 बजे 10 बजे राति पक्कै पनि आइँदैन, पक्कै पनि यहाँ राजनीतिक केही मसला चाहिँ भइरहेको छ भन्ने आशंका हामीले हिजो नै गरिसकेका थियौँ र हिजोको भिडियोमा हामीले केही सङ्केतहरू पनि गर्ने तरिकाले हामीले भिडियो पनि सामग्री प्रसारण गरेका थियौँ। त आउनुहोस् दर्शकवृन्द, हिजो राति गृह मन्त्रालय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी आएको स्मरणको लागि यहाँहरू समक्ष हामी यो भिडियो पनि छोटो मिठो छ, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। र उनले जुन काम भन्दैछन् र जुन समयमा गृह मन्त्रालय आएका छन् त्यो कतिको म्याचिङ हुन्छ यहाँहरूले आफै जज गर्नुहोला। महामन्त्री बुर्लाकोटीको यो प्रतिक्रिया र राति गृह मन्त्रालय आएको यो दृश्य हेर्नुहोला।
यसमा कसम खाने यस्तो कुरा हुँदैन होइन, तर एकदम अनेस्टली मैले अहिले गृहमन्त्रीज्यूलाई भेटेको छैन। उहाँ चाहिँ आइजीहरूसँग त्यहाँ छलफलमा हुनुहुँदैछ।
गृह मन्त्रालयमै राति के प्रयोजन भयो?
मैले भने काठमाडौँको सिडिओ साहब यहीँ हुनुहुन्छ र यहाँको प्रशासनको सहसचिवलाई भेटेर निस्केको।
भनेको महामन्त्रीज्यू, जसो गृहमन्त्रीको बाहिर जे जस्तो हल्ला आए पनि अब राजीनामाको विषय भयो भनिरहँदा गृहमन्त्रीको सक्रियता अहिले पनि यो रातिको समय पनि देख्न सकिन्छ, के पाउनुभयो?
होइन, यस्तो छ, गृह मन्त्रालय भनेको चाहिँ चुप्पो लाएर बस्न पाउने मन्त्रालय होइन। त्यो कारणले गर्दाखेरि मन्त्रीज्यूको आफ्नो चाहिँ तालिका अनुसार काम गर्ने, सिस्टममा काम गर्ने, त्यो कारणले गृह सचिवज्यू चाहिँ बाटोमा मसँग क्रसमा भेट हुनुभयो। गृह सचिवज्यू पनि मन्त्रीकोमै जाँदै हुनुहुँदैछ र मैले चाहिँ यहाँ अब विशेष गरी गोर्खाको एकजना मान्छेको यहाँ काठमाडौँमा एउटा सानो समस्या थियो। मैले काठमाडौँको सिडिओ साहबसँग सोद्धाखेरि यता मन्त्रालय जाँदैछु भनेपछि म मन्त्रालयमै भेट हुँदैछ भनेर छिर्या मात्रै हो। र यहाँले जुन एउटा चाहिँ आशंका जस्तो पक्का पनि यो साँझ चाहिँ गृह मन्त्रालय छिरेपछि गृहमन्त्रीज्यूसँग भेट भयो होला भन्ने जुन कुरा राख्नु हो, मेरो भेट भएन। मैले गएको चाहिँ थिएँ, उहाँ चाहिँ त्यहाँ बैठकमा व्यस्त भनिसके पछाडि त्यहाँभित्र ढोका खोलिदिन्छु जानुहोस् त भन्नुभएको थियो। तर मैले उहाँ काममा भयो भने मैले डिस्टर्ब गर्दिनँ, म यो काममा डिस्टर्ब गर्ने खाले मान्छे होइन, म चाहिँ अर्को दिन अथवा चाहिँ बेलुका फोनमा कुरा गर्न नि सकिहाल्छु, मलाई कुनै त्यस्तो हतार छैन भनेर म निस्केँ।
तर एउटा कुरा, तपाईँ पार्टीको जिम्मेवार महामन्त्री, संसदीय दलको प्रमुख सचेतक, उहाँ पार्टीको तर्फबाट गृहमन्त्री भनिसकेपछि तपाईँहरूको राति आउँदा पनि भेट नहुनुमा त एउटा आशंकाको विषय रह्यो नि।
हजुर, होइन, यो राति दिउँसो व्यस्तताले गर्दाखेरि भेट नहुने स्वाभाविकलाई लिनु पर्यो। फेरि म गृहमन्त्रीज्यूसँगै भेट्न आएको हो भने चाहिँ मैले भेटेरै जान्थेँ, उहाँसँग भेट्ने प्रयोजनको लागि म यहाँ आएको होइन।
भनेपछि राति हुन्थ्यो तपाईँ चाहिँ सिडिओ ज्यूलाई भेट्न चाहिँ गृह मन्त्रालयमा किन आउनु पर्यो त?
त्यहाँ चाहिँ यस्तो रहेछ, त्यहाँ काठमाडौँभित्र चाहिँ अहिले सिडिओ साहब त भित्रै हुनुहुन्छ, त्यहाँ काठमाडौँभित्रैको एक ठाउँमा चाहिँ त्यो बाटोसँग जोडिएको एउटा चाहिँ विषय रहेछ। एकजनाले त्यहाँ अप्ठ्यारो पऱ्यो भने त्यो खालि सल्लाह गर्न मात्रै खोजे।
महामन्त्रीज्यू, अन्तमा यहाँ त अहिले बजारमा गृहमन्त्रीको बारेमा निकै चासो छ, हजुर पनि जानकार हुनुहुन्छ।
हजुर हजुर,
साँच्चै अब के गर्दा राम्रो होला गृहमन्त्रीले? तपाईँहरूले पनि पार्टीभित्र छलफल गर्नुभयो होला, के छ भन्नुहोस् त? जनताहरू साँच्चै अलमलमा छन् अहिले।
यो चाहिँ यस्तो छ, यो विषयमा तथ्य सत्य के हो भन्ने चिजहरू हेरिँदैछ, त्यो हेरेपछि हुन्छ। एउटा चाहिँ अर्को चाहिँ के हो भने यो कम्पनीकोमा चाहिँ यो एउटा अलिकति हल्ला पनि फरक तरिकाले फैलाइएको छ। यो कम्पनीमा यो साझेदारी फर्ममा र कम्पनीमा फरक हुन्छ। कम्पनीको चाहिँ सेयर हुँदाखेरि चाहिँ त्यो कम्पनीको अरू बाँकी सेयर होल्डरहरू चाहिँ साझेदार हुँदैनन्, त्यो चाहिँ कम्पनी लले भन्छ होइन। त्यो कारणले यति कुरा चाहिँ हामीलाई पनि थाहा छ। तर यो विषयमा गृहमन्त्रीज्यूले नै यदि चाहिँ त्यस्तो केही छ भने मैले अनुसन्धानमा सघाउँछु, अनुसन्धान गर्दा हुन्छ भन्नुभएको कारणले गर्दाखेरि यो त हामी हेरेर छलफल गरेर अगाडि बढिहाल्छ।
पार्टीले एक्सन लिँदैन त्यसो भए?
हस्, होइन, यो विषयमा आवश्यक पऱ्यो भने सबैलाई लिन्छ। यो मैले फेरि हिजो अस्ति पनि भनेको थिएँ, यो गृहमन्त्रीलाई मात्रै होइन, अब त्यो आवश्यक पर्दाखेरि सबैलाई लिन्छ, मलाई पनि लिन्छ पार्टीले एक्सन। तर अहिले चाहिँ त्यो तहमा हामी पुगेका छैनौँ।
त दर्शकवृन्द, हामी गृह मन्त्रालयमा छौँ र अब सुधन गुरुङले पत्रकार सम्मेलन गरे, केही थप इन्फर्मेसनहरू के आयो भने पक्कै पनि यहाँलाई हामी अपडेट गराउने नै छौँ। र अबको गृहमन्त्रीको चर्चाका केही नामहरू बाहिर आइरहेका छन्, तर तीमध्ये पनि हामीलाई आएको राष्ट्रिय स्वतन्त्र पार्टी भित्रकै साथीहरूले बताएअनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका दिपक बोहरा चाहिँ अब गृह मन्त्रालयको जिम्मेवारी लिने तयारीको रूपमा अथवा गृहमन्त्री बन्ने तयारीको रूपमा, अर्थात् अबको गृह मन्त्रालयको जिम्मेवारी चाहिँ दिपक बोहरालाई दिने छलफल पनि चलिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। तर यो यथार्थ होइन, हामीलाई अरू कसै कसैले स्रोतले बताएको हो। अब यो कतिको आधिकारिक हुन्छ अथवा को अब गृहमन्त्री बन्छ, यी कुराहरू चाहिँ हेर्न बाँकी नै छ सुधन गुरुङ पश्चात। तर दिपक बोहराको नाम पनि हाम्रो कानमा चाहिँ परिरहेको छ। यी कुराहरू हेर्न बाँकी नै छन्। जे अपडेट हुन्छ यहाँहरू समक्ष हामी अपडेट सामग्री प्रस्तुत गर्ने नै छौँ। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। अहिले भने म बिदा हुन्छु। नमस्कार।